नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। बालबालिका 18 वर्ष भएपछि उनीहरूले चुनावमा मतदान गर्न पाउँछन्। नेपालको लोकतान्त्रिक राजनीतिक व्यवस्थालाई बलियो बनाउने हो भने उनीहरूलाई स्कुलबाट नै लोकतन्त्र र मतदानका महत्त्वका बारेमा सिकाइनुपर्छ। स्कुलमा चुनाव, गर्मीबाट बच्न पौडी, लोकतन्त्र र मतदानको महत्त्वका बारेमा बुझाउन ललितपुरको सुदेशा स्कुलमा एउटा निर्वाचन भएको छ।
ललितपुरको सुदेशा स्कुलमा विद्यार्थी चुनावको चर्को माहौल छ।
I have a lot of stuff to do when I actually become a captain.
school captain र school vice क्याप्टेनका लागि उठेका उम्मेद्वारहरू अन्तिमचोटि भोटका लागि पहल गर्दै थिए।
I believe being elected as a captain doesn't only mean holding a badge and having the power to present in assemblies.
वैशाख 15 गतेदेखि सुरु भएको यस चुनावी प्रक्रियामा विद्यार्थीहरूले प्रचार प्रसारकै आधारमा भोट हाल्दैछन्। हुन त क्लास, हाउस तथा क्लबका क्याप्टेन र भाइस क्याप्टेनका लागि पनि उम्मेद्वारहरू उठेका छन्। तर माहौल भने चाहिँ स्कुल क्याप्टेन र भाइस क्याप्टेनको लागि धेरै नै तातेको छ।
म चाहिँ आजको यस इलेक्सनमा चाहिँ स्कुल क्याप्टेनको लागि उठेको छु। अनि म चाहिँ पहिला पनि अहिले पहिलाको स्कुल भाइस क्याप्टेन थिएँ होइन, त्यसैले मलाई चाहिँ एक्सपिरियन्स छ क्या, त्यस लिडरसिपको एक्सपिरियन्स छ, त्यसैले मलाई चाहिँ अरूले पनि मलाई भोट हाल्छ जस्तो पनि लागिरहेछ। अनि मेरो पहिलाको कामहरू हेरेर मान्छेहरूले इभ्यालुएट गरेर मलाई भोट दिन्छ जस्तो लागिरहेछ।
म चाहिँ अरूहरूको प्रब्लम्सको बारेमा टिचर्सहरूसँग सल्युसन मागेर र उनीहरूसँग डिस्कसन गरेर अनि उनीहरूलाई इक्वल अपर्च्युनिटिज डिफ्रेन्ट कम्पिटिसनमा अनि आफूलाई उनीहरूलाई चाहिँ म मेन स्टेजमा लिएर आउँछु, मेन प्लेटफर्ममा लिएर आउँछु। सबैलाई म इक्वली मानेर अगाडि बढ्छु सँगै।
स्कुल क्याप्टेन र स्कुल भाइस क्याप्टेनका लागि तीन तीन जना उम्मेद्वारहरू उठेका छन्।
हामीले छानेको लिडरबाट चाहिँ हल्का राम्रै हो भन्नाले जस्तै अब स्कुलको बारेमा केयरिङ गर्ने, अब हाम्रो हाउसलाई अब स्कुललाई चाहिँ अरू प्रोग्रामहरूमा इन्भल्भ गराउने त्यस्तो छ।
अब आउने लिडरको चाहिँ अलि लिडरसिप स्किल पनि होस् अनि अरूलाई कमान्ड गर्ने, स्कुलको बेटरमेन्टको लागि पनि, अनि अलि स्कुललाई कन्ट्रोल र म्यानेज पनि गर्दा अलि राम्रो हुन्थ्यो।
मतदानपछि मतगणना उम्मेद्वारकै अगाडि गरिएको थियो। 132 मतदाता रहेकोमा 92 मत पाएर प्रणिता केसी स्कुल क्याप्टेन हुनुभयो भने 57 मत पाएर Yuvin Raj Sapkota school vice captain हुनुभयो।
हामी 18 प्लस भएपछि हामीले नि नेताहरूलाई भोट गर्नुपर्ने हुन्छ होइन। अनि त्यसको लागि चाहिँ अब अहिलेदेखि नै सिक्दै गयो भने चाहिँ अनि आफूलाई नलेज पनि हुन्छ, स्कुल लेभलबाट नै सिक्दै गयो भने नलेज हुन्छ। अनि त्यसपछि राइट क्यान्डिडेटलाई चुज गर्नलाई हाम्रो त्यो एबिलिटी बिल्डअप हुँदै जान्छ, त्यसैले इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
विद्यालयले विद्यार्थीहरूलाई चुनावको बारे बुझाउन र सही नेता छान्न सिकाउन पनि विद्यालयमा यस्तो कार्यक्रमको आयोजना गरिएको हो।
नेपालगञ्जमा बेसरी गर्मी छ। यहाँका बालबालिका यसबाट बच्न पौडी पोखरीमा पुग्छन्।
नेपालगञ्ज अर्थात् नेपालकै सबैभन्दा बढी गर्मी हुने सहर। गर्मीका कारण हावामा पानीका कण घट्दै गएपछि दिउँसोमा सडकमा हिँडडुल गर्दा आगोको रापले पोले झैँ महसुस हुन थालेको छ। अत्याधिक गर्मी बढेसँगै नेपालगञ्जमा तातो हावा अर्थात् लु चल्न थालेको छ। नेपालगञ्जमा 5वटा स्विमिङ पुलहरू छन्। विद्यालयमा छुट्टी भएपछि र बिदाको दिनमा बालबालिकाहरूले पौडी खेलेर गर्मीबाट केही हदसम्म भए पनि राहत पाएका छन्। स्विमिङ पुलमा गुरुले बालबालिकालाई पौडी खेल्ने तरिकाहरू सिकाउनुका साथै पौडी सिक्दा हुने जोखिमबाट बचाउने भएकाले बालबालिकाहरू स्विमिङमा आकर्षित भएका छन्।
के के सिक्यो अहिलेसम्म?
हास, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।